प्रधानमन्त्री केपी शर्मा ओलीले आर्थिक नीति तय गर्दा उद्योगीहरूको परामर्श लिने व्यवस्था गर्ने घोषणा गरेका छन्। बुधबार नेपाल उद्योग वाणिज्य महासंघको 52औं वार्षिक साधारण सभालाई काठमाडौँमा उद्घाटन गर्दै उनले सो कुराको घोषणा गरेका हुन्। त्यसका लागि उनले छिट्टै उद्योग व्यवसाय क्षेत्रका विज्ञहरू सम्मिलित परामर्श समिति गठन गर्ने योजना पनि अघि सारे। प्रधानमन्त्री ओलीले आधुनिक प्रविधि भित्राएर मुलुकको उद्योग, शिक्षा र स्वास्थ्य क्षेत्रको विकास गर्न आफू प्रतिबद्ध रहेको दोहोऱ्याए। यसका साथै उनले मुलुकको मजबुत राष्ट्रिय एकताको पक्षमा जोड दिएका छन्। उनले मुलुकमा सामाजिक सद्भाव बिथोल्ने प्रयास अझै भइरहेको भन्दै सचेत हुन सबैमा आह्वान गरेका छन्। उनले राष्ट्रिय एकताकै जगमा मुलुकको उद्योग र वाणिज्य क्षेत्र पनि फस्टाउने स्पष्ट पारेका छन्।
नेपाली समाजले 2-4 वर्ष अगाडि उधुम मचाइएको साम्प्रदायिक विद्वेष, उधुमसँग गरिएको घृणाको खेतीलाई अस्वीकार गर्यो। होइन, हामी मिलेर बस्छौँ, सद्भाव कायम गर्छौँ र समान अधिकार अवसर र सद्भावका साथ अगाडि बढ्छौँ र राष्ट्रिय एकता कायम भएको छ। हामीलाई स्थिरता, स्थायित्व, शान्ति चाहिएको छ। शान्ति भएन भने न उद्योग, न धन्दा, न केही न केही। देशहरू कङ्गाल किन भए? स्वार्थी शासकहरू, अव्यवस्था। स्वार्थी शासकले फुटाइदिने, देशभित्रका शासकले फुटाउन सकेनन् भने त्यसलाई पनि मात खुवाएर अर्कोतिरबाट, बाहिरबाट, अन्तबाट, हातभित्रबाट घुसारेर ल्याएर उडालिराखेका हुन्छ समाजलाई। हाम्रोमा पनि हातभित्रबाट घुसारेर ल्याएर उडाल्नेहरू हुन्छन्।
हिमाल, पहाड र तराईका सबै जात जातिको बलियो एकताको जगमा नै उद्योग र व्यापारको क्षेत्रले प्रगति गर्ने उनले स्मरण गराए। राष्ट्रिय एकताको अर्थ र महत्व उद्योगी व्यापारीहरूलाई अझ बढी थाहा भएको प्रधानमन्त्री ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले शान्ति, स्थिरता र स्थायित्व कायम गरेर मात्रै मुलुकलाई समृद्ध बनाउन सकिने पनि बताए।
उद्योग वाणिज्य क्षेत्रलाई यथोचित ढङ्गले सहयोग पुर्याउन के कस्ता नीतिहरू, के कस्ता व्यवहार, के कस्ता कामहरू सरकारको तर्फबाट गर्नुपर्छ, ऐनका पक्ष, प्रशासनिक क्षेत्रका सुधारका पक्ष, व्यवहारिक क्षेत्रका सुधारका पक्ष वा अरू के कस्ता कामहरू गर्नुपर्छ तत्सम्बन्धमा सरकार तयार छ भन्ने कुरा मैले पहिले पनि भनिसकेको छु र त्यसरी नै हामीले तपाईँहरूसँगको परामर्शमा नै कतिवटा कानुन अगाडि बढाएर पारित पनि गरिसकेका छौँ। कतिवटा कानुन फेरि पारित गर्ने बाटोमा पनि छौँ। त्यो तपाईँहरूसँग परामर्श गरेरै गर्छौँ।
कार्यक्रममा बोल्दै महासंघकी अध्यक्ष भवानी राणाले महासंघलाई निजी क्षेत्रको सशक्त संस्थाको रूपमा विकास गरिएको दावी गरिन्।
आफ्नो बलियो सञ्जाल देशभरि नै फैलाउन सफल भएको छ। महासंघ आज सरकार पछिको दोस्रो ठूलो कार्य सञ्जाल भएको निजी क्षेत्रको एक सशक्त संस्थाको रूपमा स्थापित भएको कुरा पनि अवगत गराउन चाहन्छु। यस अवधिमा महासंघले जुन उचाइ हासिल गर्न सफल भएको छ त्यो दरिलो जगबिना सम्भव थिएन। महासंघलाई आज यो अवस्थामा ल्याइ पुर्याउने हाम्रो बुद्धि, विवेक, मेहनत, पसिना बगाउनु हुने सबै ज्ञात अज्ञात र आदरणीय अग्रजहरूप्रति म यो अवसरमा हार्दिक स्मरण पनि गर्न चाहन्छु।
महासंघले मुलुकलाई समृद्ध बनाउने अभियानमा सरकारलाई साथ दिने प्रतिबद्धता व्यक्त गर्दै आएको छ।